तेस्रो बिस्वयुद्ध सम्बन्धी अमेरिकी राष्ट्रपतिको भनाई, युक्रेनको ताजा अपडेट सहित विशेष रिपोर्ट। रसियालाई निम्त्याएर युक्रेनलाई हौस्याएर युद्ध लडाएको अमेरिकाको अन्तिम लक्ष्य आखिर के थियो? अमेरिकी राष्ट्रपति बाइडेनको भनाइले विश्व फेरि पनि तरंगित बनेको छ। अब रिपोर्ट विस्तारमा। रसियाले युक्रेनको राजधानी कब्जाको दिशामा घमासान आक्रमण गरिरहेको छ। 18 वर्षदेखि 60 वर्ष उमेर समूहका जो युद्ध लड्न सक्ने अवस्थामा छन् उनीहरू मात्र अहिले युक्रेनमा छन्। सेनामा भर्ती भएर हतियार चलाइरहेका छन्। हरेक नागरिक सेनामा भर्ती हुनुपर्ने अनिवार्य कानून लागू भएको छ। बाँकी युक्रेनीहरू सबै शरणार्थी भएर विदेश गइसकेका छन्। पश्चिमा मुलुकहरूले रुसलाई दबावका लागि विभिन्न उपायहरू अवलम्बन पनि गरिरहेका छन्। हुन त इतिहासलाई कोट्याउने हो भने अमेरिकाले इराक र अफगानिस्तानमा यसै गरी आक्रमण गरेर आफू अनुकूलको सत्ता गठन गराएको थियो र त्यहाँबाट फाइदा लुटेको थियो। जे होस्, युद्धले कसैको पनि उन्नति भएको भने कहीँ कतै देखिँदैन, न त अमेरिकाको नै। एउटा सम्पन्न र विकसित युरोपियन देश युक्रेनका नागरिक अहिले असहाय जस्तै छन्। जो हिँड्न नसक्ने अवस्थाका वृद्ध, अशक्त र घाइते छन् उनीहरू रुसी सेनाको हमलाबाट मारिने क्रम जारी छ भने हिँड्न सक्नेहरू जो युद्ध लड्न पनि नसक्ने छन् उनीहरू शरणार्थी भएर विभिन्न देशमा आश्रय लिइरहेका छन्। युक्रेनमा रुसले आक्रमण गरेपछि दबाव स्वरूप अमेरिका र पश्चिमा राष्ट्रहरूले रुसमाथि अझै धेरै कडा प्रतिबन्ध लगाउने निर्णय पनि गरिसकेका छन्। अमेरिकाले रुसबाट तेल आयातमा यस अगाडि नै प्रतिबन्ध लगाइसकेको छ। शुक्रबार बाइडेनले रुसी वाइन, समुद्री खाना र हिराको आयातमा प्रतिबन्ध लगाएको घोषणा गरे। यो सँगै रुसका अन्य ठूला व्यापारीमाथि पनि प्रतिबन्ध लगाउने कार्य जारी छ भने रसियन जहाजहरूलाई पश्चिमा मुलुकहरूले आफ्नो आकाशमा प्रतिबन्ध गरिसकेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार युक्रेनमा रुससँग लडाईँ लड्न अमेरिकी सेना नपठाउने भनेर पुनः दोहोर्याएका छन्। उनले ट्वीट गर्दै आफूहरू पूर्ण शक्तिका साथ नेटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्न तयार रहेको बताए, तर युक्रेनमा रुससँग लड्न सक्दैनौ। नेटो र रुस बीचको प्रत्यक्ष लडाईँले तेस्रो बिस्वयुद्ध निम्त्याउने निश्चित छ। यसकारण अमेरिकी सेना युक्रेन जाँदैन। बाइडेनले पटक पटक अमेरिकाले युक्रेनमा लडाईँका लागि आफ्ना सैनिक नपठाउने बताउँदै आइरहेका थिए, तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बारम्बार नेटो राष्ट्रहरूसँग सैन्य सहयोग माग्दै आइरहेका छन्। जेलेन्स्कीले युक्रेनको आकाशलाई नो फ्लाइ जोन घोषणा गरिदिन समेत नेटो राष्ट्रहरूसँग माग राखेका थिए, तर युक्रेन नेटोको सदस्य मुलुक भइ नसकेका कारण पश्चिमा देशहरूले युक्रेनमा नेटोको सैनिकले हस्तक्षेप नगर्ने प्रष्टीकरण दिँदै आइरहेका छन्। बरु अमेरिका र पश्चिमा देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउने तरिका अवलम्बन गरिरहेका छन्। तर बाइडेनले जसरी जवाफ दिए पनि आफूलाई सुपर पावर ठान्ने गरेको अमेरिकाले रुस र चीनको सम्भावित गठबन्धनलाई टार्ने प्रयास गरेको प्रष्ट देखिन्छ। यदि अमेरिकाले युक्रेनमा आक्रमण गरे नेटो र रुस बीचको लडाईँमा चीनले रुसको पक्षबाट सहायता गर्न सक्ने अमेरिकी एलायन्सलाई त्रास रहेको प्रष्ट देखिन्छ। जानकारहरूका अनुसार चीन पछिल्लो समय अमेरिका भन्दा पनि सुपर पावर बनेर उदाएको र रसियन मिसाइल प्रणाली समेत अमेरिकालाई मात दिने खालको रहेकाले पश्चिमाहरू हिचकिचाएको मान्ने गरिन्छ। रसियालाई आर्थिक रूपमा कमजोर बनाई युक्रेनलाई थला पारेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न चाहने अमेरिकी रणनीति कहीँ कतै नछिपेको विश्लेषकहरू बताउने गर्दछन्। किनभने यस युद्धको मुख्य कारक अमेरिका थियो, तर युक्रेनलाई यस बेला त्यही अमेरिकाले साथ दिएन। तर युक्रेनलाई यो युद्धका लागि त्यही अमेरिकाले हौस्याएको थियो भने यस युद्धका लागि यही अमेरिकाले रसियालाई आमन्त्रित गरेको थियो। यो हालतमा पुर्याएर अहिले अमेरिकाले युक्रेनलाई एक्लै छोडिदिएको छ भने रसियाले लगातार युक्रेनमाथिको आक्रमणलाई तीव्रता दिइरहेको छ। तर जे भए पनि अमेरिका, नेटो र युरोपेली युनियन यस मुद्दामा पछाडि हट्नाले तत्काल तेस्रो बिस्वयुद्धलाई पछाडि धकेलेको चाहिँ मान्न सकिन्छ। यदि तेस्रो बिस्वयुद्ध भयो भने के होला? इतिहास हेर्ने हो भने यो धरती मसान घाट हुने निश्चित छ अनि यो मसान घाटबाट उदाएको अर्को शक्ति सुपर पावर बनेर देखिनेछ र विश्वको फेरि पनि नेतृत्व गर्नेछ, जसरी अमेरिका, रुस र चीनले गरिरहेका छन्।